पालिकाको एउटा मेयरको हैसियतमा 5 साल काम गरेको अनुभव थोरै यहाँहरूसँग म सेयर गर्न चाहन्छु। विगतमा जुन बेला पनि यो बाढीको समाचार आउन सुरु हुँदाखेरि जस्तै विपदको पूर्व तयारीहरूको जुन कार्यक्रमहरू भइरहेछ, त्यस्तै चाहिँ कान्तिपुर होस् अथवा अन्नपूर्ण पोस्ट होस्, जुन पनि पत्रकार पेपरमा चाहिँ तिलाठी कोइलारीको फोटो मनसुनमा आउने नै हुन्थ्यो, किनभने बाढी प्रत्येक साल त्यहाँ बाढी आएर त्यो सम्पूर्ण गाउँको बस्तीमा घरमा चाहिँ मान्छेको एकदम अप्ठ्यारो स्थिति थियो। त्यसलाई हामी न्यूनीकरण गर्न त्यहाँ बाँध बाँध्न धेरै समस्या पर्यो। त्यहाँ बग्यो, किनभने खोलाको कोर्स बेग्लै साइडबाट छ, खोला बगिरहेछ बेग्लै साइडबाट, डिपिआर पनि त्यहीबाट भइसकेको छ। अब जनताहरूले भनिरहेछ मेरो खेतमा तपाईँहरू बाँध कसरी बाँध्नुहुन्छ, कि त मुआब्जा दिनु पर्यो कि त गर्नु पर्यो, आफ्नो नयाँ कोर्समा पुरानो कोर्समा लानु पर्यो। खोलालाई पुरानो कोर्समा लान सकिने स्थिति थिएन र त्यहाँ बाँध्नको लागि नेपाल सरकारको ऐन कानुनले राहत दिने सिस्टम थिएन। अनि त्यो सबै जग्गालाई छोडेर बिचमा चाहिँ 5-7 बिघा जग्गा जुन थियो त्यसलाई जबसम्म इन्टरकनेक्ट गर्न सकिँदैन तबसम्म खोलाको मुहान फेरिने स्थिति थिएन र त्यो जुन कोर्समा जानुपर्ने थियो त्यो नगयो। त्यहाँ हामी नेपाल सरकारको ऐन विपरीत, अब यहाँ भन्न मलाई केही अप्ठ्यारो लाग्दैन, नेपाल सरकारको ऐन विपरीत हामीले कृषि भनेर त्यहाँ अनुदान दियौँ 5 बिघा जग्गालाई र त्यो 5 बिघा जग्गालाई अनुदान वर्षेनी अनुदान दिएर र उहाँहरूको जग्गा चाहिँ हामी एउटा आज त्यो खोलाको पुरा दुवैतर्फबाट इङ्गामेन्ट बनिसक्यो र आज खोलाले जुन वर्षेनी क्षति गर्ने थियो त्यो बन्द भयो। त्यसमै हामी इसिमोड, युनिसेफ लगायत विभिन्न सङ्घ संस्थाबाट मिलेर त्यहाँ अर्ली वार्निङ सिस्टम लगायो र अर्ली वार्निङ सिस्टम लगाउँदाखेरि त्योभन्दा लगाउनुभन्दा अगाडि हामी कतै कतै भिजिटमा पनि गएका थियौँ, तर भिजिटका समरी लास्टमा सुन्दाखेरि जबसम्म युनिसेफ र इसिमोडको सहयोग हुन्छ तबसम्म त्यो अर्ली वार्निङ सिस्टम चल्ने, प्रोपर सूचना जाने र त्यो फन्डिङ गइसके पछाडि क्लोज भइसके पछाडि त्यो अर्ली वार्निङको सिस्टम पनि क्लोज भइहाल्ने। त्यो समस्याले एक दिन हामी पनि अर्ली वार्निङ सिस्टम त लगायौँ र त्यतिखेरै मलाई चिज कहाँ ऊ भइरहेको थियो, बुझिरहेको थिएन कि जसको घरमा हामीले सिस्टम लगाइरहेको छौँ, जसलाई हामी इन्फर्मेसनको लागि त्यसलाई भनिरहेको छौँ, तर त्यसलाई केमा युज गरिरहेको छौँ, भोलिन्टियरली युज गरिरहेको छौँ। त्यो भोलिन्टियरली शब्द चाहिँ सुन्नमा त धेरै राम्रो हुन्छ, गर्नको लागि पनि धेरै, तर प्र्याक्टिकली काम गर्न धेरै अप्ठ्यारो हुन्छ। अब कोही डक्टर छ, कोही इन्जिनियर छ, कोही विभिन्न पेसामा लागेको छ, कतै विपद आयो भने 2 दिन गएर भोलिन्टियरली खटिदिने त्यो हुन्छ, तर नर्मली सधैँ गएर भोलिन्टियरी गर्न चाहिँ यो अप्ठ्यारोको विषय हो। र यसबाट चाहिँ राति पानीको हल्का बहाव आयो, डेन्जर जोन नपुगिकन त्यहाँ चाहिँ जाँदाखेरि एलार्म बज्दो रहेछ। अनि ऊ एक दुईचोटि खोलामा गएर हेऱ्यो, ए खासै त्यस्तो पानी बढेको छैन, उसको घरमा गेस्ट थियो, सबै सिस्टमहरू अफ गरेर ऊ मजाले आफ्नो घरमा चाहिँ बसेको थियो। राति हामी नयाँ नयाँ लगाएको छौँ, मोबाइलमा चेक गर्छु डाटा आइरहेको छैन, के भयो भनेर बिहानै मान्छे पठाउँदाखेरि त्यो त सिस्टम अफ गरेर रहेछ, त किन अफ गर्नुभयो भनेर दुई तिनचोटि एलार्म बज्यो, गएर खोलामा चेक गरेँ, पानीको त त्यस्तो बहाव थिएन, अनि चाहिँ डिस्टर्ब भइरहेको थियो, अनि बन्द गरिदिएँ। अब त्यस पछाडि मलाई यो भयो कि यसबाट यो सिस्टम भएन, यसलाई चाहिँ कम्तीमा मनसुन पिरियडमा 3 महिना यदि हाम्रो मनसुन पिरियड छ भने एटलिस्ट हामी वर्षभरिको नदिएर 3 महिना पनि यसलाई केही न केही टोकन मनी दिनु पर्यो। टोकन मनी दिइसके पछाडि यससँग त एकदम प्रोपर ऊ काम लिनु पर्यो भनेर त्यसलाई हामीले 3 महिनाको टोकन मनीको लागि एउटा सोचेँ। अनि यो फन्डिङ बन्द भइसके पछाडि अथवा म मेयर हटिसके पछाडि यो अर्ली वार्निङ सिस्टम कसरी चल्छ भनेर त्यतातिर पनि सोचेँ। अनि 3वटा पालिका जिल्ला समन्वय समितिलाई बसाएँ। त्यो बसाइसके पछाडि अब यो एउटा बास्केट फन्ड बनाउँ हामी, बास्केट फन्ड बनाइसके पछाडि त्यसमा हामी पैसा राखौँ र यो इन्ट्रेस्टबाट चाहिँ यसको मेन्टेनेन्स र यो केयरटेकरलाई चाहिँ स्यालेरी जाओस् भनेर त्यो बास्केट फन्डको कन्सेप्ट ल्याएँ। पछि हाम्रो स्थानीय पालिकाको मेयर साहेबहरूले त कमिटमेन्ट गर्ने बेलामा त गरिसक्यो, पैसा दिने बेलामा फेरि त्यही हाल। अनि हामी आफ्नै पालिकाबाट र युनिसेफको सहयोगबाट के के अरू अरू ठाउँबाट सहयोग, अनि हामी एक ठाउँमा जुन ब्याङ्कमा राख्यौँ उहाँसँग तपाईँ सिएसआरको पनि पैसा वर्षको 25,000 हाल्नुहोस् र इन्ट्रेस्ट रेट हाई हाल्नुहोस् भनेर त्यहाँ हामी एउटा कोअर्डिनेसन गरेर जिल्लामा एउटा कोष स्थापना गरेँ र आज त्यही कोषबाट चाहिँ इन्ट्रेस्टबाट चाहिँ त्यो सिस्टम चलिरहेछ, उसको मेन्टेनेन्सदेखि लिएर विभिन्न क्रियाकलापहरू भइरहेछ। त्यसकारण मैले यसकारण यो सन्दर्भ ल्याएँ कि अहिले नै हाम्रो डिजन भट्टराई सरले प्रस्तुत गर्दाखेरि धेरै कुराहरू यस्ता छन् कि हाम्रो विपदमा कानुनले धेरै कुरा रोकिदिन्छ। हामी गर्न खोज्छौँ के, तर कानुनले गरिहाल्छ के। अहिले हामी नै सचिव सरसँग यसो डिस्कसन गर्दाखेरि योभन्दा अगाडि हाम्रो कृष्णपति सरसँग पनि डिस्कसन भएको थियो कि अहिले उहाँको पनि प्रेजेन्टेसनमा आयो कि हाइवेमा भएका जति खोलाहरू छन् सबैको मुहान थुनिसकेको छ, भित्र पानी एकदम बालुवा ढुङ्गा बालुवाले मुहान थुनिसकेको छ। त्यसलाई साफ गर्नको लागि, त्यसलाई क्लियर गर्नको लागि अब हामी तत्पर छौँ, तर हामीसँग न त त्यो हाइवे छ, न त हामीसँग मातहतमा आर्मी छ, न त हामीसँग चाहिँ गृह मन्त्रालय। अब समन्वय कसले गर्ने, कसले चिठी काट्ने, कसले कसरी समन्वयकारी गर्ने, त्यस कारण चाहिँ कानुनको। त्यस्तै अर्को कुरो आयो, भूकम्पको बेलामा भूकम्प घर क्षति भइसके पछाडि घर बनाउने पुनर्निर्माणको नेपाल सरकारको नियम छ, तर आगलगी भइसके पछाडि सबै कुरा डढेलोमा डढिसके पछाडि न त त्यसलाई घर बनाउने कुनै नियम छ, न त कुनै कानुन छ। कसरी हामी गर्ने? अहिले नै यो विगतमा तपाईँको सप्तरी होस्, महोत्तरी होस्, सर्लाही होस्, भयङ्कर आगलगी भयो, तर त्यसलाई हामी कुन हिसाबले कुन राहत अनुसारले हामी उहाँहरूको घर बनाइदिने, त्यो नियम कानुनको अभाव भएको हुनाले मैले आग्रह गर्न चाहन्छु यहाँ उपस्थित सम्पूर्ण विपदका सबै साथीहरूसँग कि यसलाई समन्वयकारी भूमिका निभाएर यसलाई कानुनको बाँझो कसरी फुकाउने, कसरी हामी एक्चुअलमा राहत दिन सकिन्छ भनेर त्यतातिर मैले चाहिँ धेरै सोचेँ। यो 8-10 दिनको सिएम बनिसके पछाडि यता कसरी लाने भनेर त्यतातिर नभए पछाडि मैले यसपालि बजेटमा मध्य प्रदेश सरकारले 1 लाख परिवारलाई एडहक बेसिसमा 136वटा पालिकालाई त्यो हुने गरी अग्नि र बाढीबाट चाहिँ क्षति भएका घर परिवारलाई इन्सुरेन्स गर्ने व्यवस्था ल्यायो कि त्यसमा एडहक बेसिसमा हामीले इन्सुरेन्स गर्ने र त्यो पालिकामा यदि इनकेस 50वटा 60वटा इन्सुरेन्स घरमा आगलगी भयो भने त्यो इन्सुरेन्सबाट चाहिँ 3 लाख रुपियाँको दरले त्यो घर परिवार मिलोस् भनेर र सरकारलाई बोझ नपरोस् भनेर त्यो हामीले यो नीति तथा कार्यक्रममा बजेटमा ल्यायौँ। र यसपालि चाहिँ हामी त्यसलाई चाहिँ कसरी कार्यान्वयन र त्यसको रिजल्ट कसरी आउँछ भने त्यतातिर हामीले फोकस गरेर काम गर्नुपर्छ। त्यसकारण अहिले हाम्रो समस्या हरेक कुनै ठाउँमा एउटा सिजनको समस्या होला, तर हाम्रो तराईमा हरेक सिजनमा त्यस्तै समस्या, बाढी आए पछाडि बाढीको समस्या, त्यहाँ बाढीबाट सिर्जित स्नेक बाइटको समस्या, अनि त्यस पछाडि चाहिँ तपाईँको गर्मी समयमा त्यो अत्यधिक गर्मी हावाहुरीको कारणले घरमा आगलगीदेखि लिएर विभिन्न डिजास्टर, अनि त्यस पछाडि शीतलहर आइसके पछाडि शीतलहरमा पनि मान्छे कटेर यो वर्षा आइयाममै तपाईँले नै भन्नुभयो लाइटनिङकोबाट त्यतिकै मान्छे मरिरहेछ। त्यो लाइटनिङबाट पनि हामीले पालिकामा प्रयास गरेका थियौँ, सरकारी स्कुलमा स्वास्थ्य चौकीमा लाइटनिङ सेन्टर लगाएर त्यो एटलिस्ट 100 मिटरसम्म लाइटनिङ नहोस्, नभएर प्रत्येक साल मेरो पालिकामा 2-3 जनाको लाइटनिङबाट मृत्यु एकदम त्यो भइरहेको थियो। त्यसकारण चाहिँ हामीले आग्रह गर्न चाहन्छौँ र यसमा चाहिँ समन्वय कसरी गर्न सकिन्छ, प्रदेश सरकारले कसरी अगाडि बढ्न सकिन्छ। प्रदेश सरकार सधैँ अगाडि बढेर काम गर्न तयार छ, तर बाधा अड्काउ जुन समस्या टेक्निकली प्रब्लमहरू जुन छ त्यसमा चाहिँ कानुनी आधार रूपमा सङ्घबाट चाहिँ त्यसलाई फुकाउ होस् र हामीले यही सोचेर जाउँ कि हामी विपद कि त नआओस्, आए पनि न्यूनतम क्षतिमा हामी आफ्नो रेस्क्यु गर्न सक्यौँ। र अर्को यहाँ अझै मलाई यो प्लेटफर्ममा भन्न एकदम मन लागिरहेछ कि हामी गाउँघरमा विपदको लागि तयारीको लागि विभिन्न आइएनजिओहरूको फन्डिङमा, नेपाल सरकारका फन्डिङमा हामी ट्रेनिङ पनि दिन्छौँ बस्ती बस्तीमा चाहिँ कसरी विपदबाट बच्ने। तर ट्रेनिङ दिँदाखेरि मलाई कतै 40 वर्षको मान्छे, 50 वर्षको मान्छे, 60 वर्षको मान्छेलाई हामी ट्रेनिङ दिइरहेछौँ। टेक्निकली हामी त्यो 60 वर्षको मान्छेलाई ट्रेनिङ दिए पछाडि कति वर्षसम्म उसले हाम्रो समाजमा दिएन। त्यसकारण चाहिँ त्यो ट्रेनिङ यदि हामीले स्कुलमा दियो भने, 12-14 वर्षको बच्चालाई हामी दियो भने एटलिस्ट त्यो बच्चा 50-60 वर्षसम्म हाम्रो राष्ट्रको लागि सेवा दिन्छ भने त्यतातिर हामीले प्रोग्राम बनाएर गयौँ भने हाम्रो विपदको लागि काम गर्नको लागि धेरै म्यान पावरहरू हामी ह्युज स्केलमा गर्न सकिन्छ। त्यसको लागि यहाँ नेपाली सेना हुनुहुन्छ, नेपाल सशस्त्र प्रहरी हुनुहुन्छ, नेपाल प्रहरीका हरेक ठाउँ हरेक जिल्लामा युनिटहरू छन्। ती युनिटसँग समन्वय गरेर नेपाल सरकार र प्रदेश सरकार र स्थानीय पालिकालाई समन्वयकारी र आइएनजिओ साथीहरू सबै एउटा इन्टिग्रेटेड प्रोग्राम बनाएर स्कुल बेसमा हामी यो प्रोग्राम लगाउँ। 136वटा पालिकाको एटलिस्ट हाई स्कुल जुन छ 8, 9, 10 को विद्यार्थीलाई हामी त्यतातिर ट्रेनिङ दिन यदि हामीले गर्न सक्यौँ भने ठुलो भल्युममा हामीले भोलिन्टियर युवाहरू हामी तयार गर्न सक्छौँ। हामी नीति पनि ल्याएछौँ। र अर्को कुरो, यहाँ धेरै आइएनजिओका साथीहरू आउनुभएछ। मेरो आग्रह छ, अहिले मध्य प्रदेशले ल्याएको नीति तथा कार्यक्रम र बजेटमा तपाईँहरूको लागि एकदम मध्य प्रदेश सरकारको डोर ओपन छ। विभिन्न सेक्टरहरूमा जस्तै हामीले चुरेको सेक्टर ल्याएछौँ, ग्राउन्ड वाटर रिचार्जिङको समस्या ल्याएछौँ, हामीले चाहिँ विपदको समस्या ल्याएछौँ र इन्फ्रास्ट्रक्चर, शिक्षा, स्वास्थ्य लगायत विभिन्न किसिमका मा ल्याएछौँ। तपाईँहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने ओपन छ, तपाईँहरू आउनुहोस्। यहाँ कुन सेक्टरमा कसले के काम गर्न सक्नुहुन्छ त्यो डाटासहित आउनुहोस्, हामी welcome गर्न चाहन्छौँ। किनभने फर्स्ट कम त्यसलाई व्यवस्था हुन्छ। त्यसकारण चाहिँ तपाईँहरू अगाडि बढेर यो मध्य प्रदेश सरकारको यो नीति तथा कार्यक्रम र बजेटमा साथ दिन र तपाईँहरूको साथमा काम गर्न सदैव तयार छु भन्दै आफ्नो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।